हेलो नमस्ते साथीहरू। आज एकदमै पानी परेको छ हैन। अनि मैले चाहिँ यहाँ एउटा मेरो आफन्तलाई अनि उता बाहिर पठाउनको लागि याङबेन, नेपालीमा झ्याउ भन्छ हैन, याङबेन अनि लिन आएको थिएँ। एकदमै धेरै पानी पर्यो अनि मैले याङबेन चाहिँ किनेर ल्याइसकेँ, तर त्यो किनेर याङबेन भारी हालेको चाहिँ मैले तपाईहरुलाई देखाएको छैन है। अनि यो याङबेन चाहिँ त्यो मान्द्रो फास्टफुडमा पाइँदो रहेछ है। हेर्नुस्, अब म चाहिँ अनि यहाँबाट यो चाहिँ तालचखेल हो हैन। तालचखेलबाट म अब अघि पनि हिँड्दै आएको हो, अब फेरि म यहाँबाट हिँड्दै जान्छु। अनि घर पुग्दाखेरि सम्मको मेरो भ्लगलाई अनि चाहिँ तपाईहरुलाई देखाउने छु है। पानी परिरहेछ एकदमै, ल हेर्नुस्। अनि अहिले त मान्छे पनि त्यति हिँडेको छैन, अघि त एकदमै हुरी बतास परेको थियो, त्यही भएर ल हेर्नुहोस्। म चाहिँ छाता ओढेर हिँड्दैछु। अनि अब यहाँ वरिपरि पसलहरू हेर्नुहोस्, एकदमै रमझम छ। यहाँ पनि राम्रो राम्रो पसल झिलिमिली रहेछ है। हेर्नुहोस् ल, सुनको पसल। यहाँ चाहिँ नि अब यो रबरको भाँडाहरू छ हैन, रबरको भाँडाहरू यहाँ पाइँदो रहेछ। ल हेर्नुहोस् है, फेरि सुनकै पसल आयो। घर पनि अग्लो अग्लो छ। ल हेर्नुहोस् है साथीहरू, झिलिमिली सुन चाँदी। ल हेर्नुहोस्, पानी चाहिँ अलिअलि रहेको छ, तर पनि अब छाता बिना चाहिँ सकिँदैन है। ल हेर्नुहोस्, सुनहरू, सुन पसल यहाँ चाहिँ न्यू ताप्लेजुङ सुन चाँदी पसल भनेर लेखेको छ यहाँ, हेर्नुहोस् है। अब यो चाहिँ अब तालचखेल चोक हो हैन। तालचखेल चोक चाहिँ आउन लागे, अनि चोकदेखि अलिक तलतिरबाट चाहिँ नि आएको हो है। ल हेर्नुहोस्, पसलहरू त यहाँ पनि सुन पसलै रहेछ यहाँ। ल हेर्नुहोस्, यहाँ ब्युटी पार्लर पनि छ, यहीँ नै रहेछ। अब ग्यास त पाइँदैन भन्छन् है, पायो भने पनि हाफ पाउँछ। अनि यहाँ ग्यास थुप्रिराखेको छ, हेर्नुहोस्। अब चाहिँ तालचखेल चोक आइसकेँ। अब यहाँबाट चाहिँ म ठ्याक्कै त्यो बाटो क्रस गरेर म जान्छु है। ल यहाँ बाटो क्रस गर्न पनि धेरै गाह्रो छ, डर लाग्छ। ओ ल हेर्नुहोस् है, गाडीको बिजी व्यस्त। अब 4:30 भयो, 4:30 भयो, त्यही भएर अफिस छुट्टी बेला हुने भयो, त्यही भएर एकदम बिजी व्यस्त। हेर्नुहोस्, यताको यो फुल हेर्नुहोस् है, एकदम रमाइलो छ। अनि बाटो काट्न पनि अलिक गाह्रो गाह्रो छ। यो चाहिँ तालचखेल चोक हो। अब यो यहाँदेखि चाहिँ म बाटो क्रस गर्छु। अब कसरी क्रस गर्ने हो। हरियो बत्ती बल्यो अनि म आएँ। अब फेरि रातो बलिहाल्यो, म त क्रस गरेर आइसकेँ। ल अब चाहिँ यहाँबाट सातो बाटो सिधै। मेरो यहाँ अगाडि दुईजना दिदीबहिनीहरू गफ गरेर हिँड्दैछन्। ल हेर्नुहोस्, पारिपट्टि ब्लु बर्ड रहेछ हैन। हेर्नुहोस् यो के लेखेको छ यहाँ पनि, जीके ट्रेडर्स भनेर लेखेको रहेछ है। यो चाहिँ तालचाखेल चोकदेखि क्रस गरेर म चाहिँ फेरि लेफ्ट साइड लागेर उता सातदोबाटोतिर लाग्दैछु। यो चाहिँ यो अघि नै फेरि ट्राफिक जाम भयो। यो चाहिँ के चोक भन्छ भने यो चाहिँ चापागाउँ दोबाटो चोक भन्छ। त्यहाँ चाहिँ अहिले जाम भइरहेछ है। अब यो साथी दुईजनालाई चाहिँ मैले छोडेर अगाडि जान्छु है। गफ गरिरहेछन्। एकजना भाइ आउँदैछ। के भइरहेछ तल, यो झगडा गरिरहेको रहेछ है। फुल चाहिँ राम्रै देख्यो, ल हेर्नुहोस्। एकदम राम्रो देखिरहेछ। जे होस् रोड पनि अहिले सफा छ, क्लियर छ है। पानी परिरहेछ, धुलो छैन। पिपलको बोट यहाँ। ल है, चापागाउँ दोबाटो आइसक्यो। अब चापागाउँ दोबाटोबाट अब फेरि सात दोबाटो चोक। यो चोकबाट चाहिँ उता कलङ के अरे लगनखेलबाट आउने गाडीहरू यहाँ है। अब यहाँ म पनि यो क्रस गरेर जानुपर्छ। ल फेरि ट्राफिक जाम सात दोबाटोमा हेर्नुहोस्। यहाँ युनिटी फुड क्याफे भनेर लेखेको रहेछ यहाँ है। यहाँ फुड क्याफे रहेछ यहाँ, हेर्नुहोस्। अब स्काई पुल पनि आउन लाग्यो। स्काई पुलबाट मान्छेहरू चाहिँ नि हिँडिराखेका छन्, तर अब कतिजना मान्छे चाहिँ स्काईमा नहिँडेर, स्काई पुलमा नहिँडेर तल तल रोडबाट क्रस गर्छन् अनि धेरै खतरा हुने चान्स हुन्छ है। म त डर लाग्छ। ल हेर्नुहोस्, अब जब बल्ल फेरि ट्राफिक जाम खोल्यो फेरि। तिनजना दिदीबहिनी फेरि यहाँ गफ गर्दै रहेछ फेरि है, गफ गर्दै हिँडिरहेछन्। ल यहाँ त ललितपुर पार्टी प्यालेस छ है। यहाँ बिहा भइराखेको रहेछ। सनाईहरू, बाजाहरू, गाजाबाजा बजाउँदैछन्। ल फेरि ट्राफिक जाम। यो सात बाटोमा दुईचोटि जाम हुँदाखेरि क्रस गर्न सकिन्छ है। यहाँ आज म चाहिँ अलिकति टाइम छ भने, फुर्सद छ भने अब यसो हाइकिङ वाकिङ जान मन लाग्छ है। अनि त्यही भएर आज पानी पनि पर्यो, यो एउटा काम पनि थियो, त्यही भएर म हिँडेर आएको। पानीले चुट्यो, हावा हुन्डरी आयो, त्यही भएर ल ट्राफिक जाम। ल हेर्नुहोस्, यो चाहिँ सात बाटो। अब यहाँबाट फेरि म क्रस गरेर जानुपर्छ उता। ल हेर्नुहोस् न, कतिजना मान्छे चाहिँ नि हिँडेर त्यहाँ क्रस गरेर जान्छन् है। अब रातो बत्तीमा, अब चाहिँ हरियो बत्ती बल्यो, अनि चाहिँ अब जाने हो। अनि नियमलाई उल्लङ्घन गर्नु भएन है। म चाहिँ पर्खेर आएँ, कतिजना मान्छे चाहिँ नपर्खी रातो बत्तीमा नै गयो। त्यही भएर धेरै खतरा छ है नेपालमा चाहिँ। अनि चाहिँ सिधै अब चाहिँ सिधै अब यहाँबाट फेरि बिएमबी आइपुग्छ है। बिएमबी आइपुग्छ, बिएमबीबाट अनि चाहिँ ग्वार्को चोक हो। ग्वार्को चोकदेखि चाहिँ सिधै इमाडोल। यो अनमोल आयुर्वेदिक प्राली हस्पिटल त यहाँ पो रहेछ त। अब चाहिँ एकैछिनमा बिएमबी पुग्छ। यहाँ चाहिँ चाँदियल गौशाला जाने मान्छे चाहिँ कुरिरहेछन् है, गाडीलाई कुरिरहेछन्। यति धेरै मान्छेहरू, पानी थामेको छैन, रोकेको छैन। ल बिएमबीको पुल पुग्न पुग्न लाग्यो है। पुग्न पुग्न लाग्दाको रोडको दृश्यहरू हेर्नुहोस्। यो तल चाहिँ नि स्विमिङ पुल हो क्या, त्यहाँ स्विमिङ पुल। यो चाहिँ ठ्याक्कै यो स्विमिङ पुलको यता अपोजिटमा त्यहाँ एउटा कुवा छ है। त्यो कुवा म तपाईँहरूलाई देखाउने छु, प्रायः जसो मानिसहरूले थाहा हुँदैन है। त्यो कुवामा चाहिँ अनि पानी आइरहन्छ, अनि कति मानिसहरूले चाहिँ त्यहाँ कुवाबाट चाहिँ पानी लग्ने गर्छ होइन। हामी पनि पहिला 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 धेरै पानीको दुःख हुँदाखेरि हामी पनि इमाडोलबाट डोको बोकेर अनि बोतल बोतलमा भरेर लगेको थियो है। अहिले चाहिँ अनि हामी लग्दैनौँ। ल हेर्नुहोस् है साथीहरू, मैले कुवा जस्तै भने नि, ल हेर्नुहोस् यहाँ यस्तो छ, यहाँबाट जहिले तहिले पानी आइरहन्छ क्या है। हेर्नुहोस् यहाँ पाइप त देखेको छ होइन, तर कति चाहिँ यहाँबाट जहिले तहिले पानी हामी लग्थ्यौँ। हेर्नुहोस् यो त्यो सानो कुवा बनाएको छ है। ल यो चाहिँ बिएमबी हस्पिटलको यतापट्टि है एउटा कुवा छ, हेर्नुहोस्। अब पुल चाहिँ नि आइसक्यो, पुल आउन लाग्यो। अब आज यो पुल, यो आकाशे पुलबाट जान मन लागेको छ होइन। म चाहिँ यो पुलबाट जान्छु होला है, पुल क्रस गरेर। अनि यहाँ उताबाट गयो भने अलिकति निकै लामै पर्छ, तर अब अहिले भरे रोड त क्रस गर्नै पर्छ। त्यही भएर म चाहिँ रोड क्रस नगर्ने, अब यो पुलमाथि चढेर म जान्छु। के हो, एम्बुलेन्स पनि आइरहेछ, के भएछ? ल अब चाहिँ म यो पुल उकालो जानेछु। अलिकति एक्सर्साइज पनि हुन्छ नि खुट्टाको घुँडाको है। हेर्नुहोस् अब म चाहिँ यो पुलमाथि क्रस गरेर जानेछु। ओ अलिअलि मान्छे त हिँड्छन्, यहाँ दुईजना भाइ र बहिनी आउँदैछ है। ओ पानी पानी कसरी छ्याप्ल्याङ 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 पानी भइरहेको रहेछ है। अब यहाँ पुलमाथिबाट पनि तल म देखाउने छु है तपाईँहरूलाई एउटा दृश्य। हेर्नुहोस् यहाँबाट यो चाहिँ ग्वार्खुको फ्लाइओभर पुल हेर्नुहोस् है। ल राम्रो देखिरहेछ है, हेर्नुभयो होला है। अब यो चाहिँ उता चाहिँ नि कोटेश्वर जाने हो है।
अब यी यताबाट चाहिँ नि उता सातदोबाटोबाट आउँदैछ हेर्नुहोस्। रमाइलो छ जे होस्। के गर्ने, यो पानीले चाहिँ अब भ्लग बनाउन पनि अलिकति दिँदैन जस्तो छ। फेरि यो ओह्रालो सिउली, ल हेर्नुहोस्। यो सानो सानो बाबु र नानीहरू आउँदैछन् है। ओ हेर्नुहोस्, अब तल भुइँमा झर्न लाग्यो। फेरि अर्को सानो रोड छ है, त्यो रोड क्रस गरेर जानुपर्ने हुन्छ। ए माथि उहाँले चाहिँ गाडी पर्खिराखेको रहेछ है। ल यहाँ पनि महारुद्र आयुर्वेदिक हस्पिटल रहेछ। अहिले चाहिँ पानी अलिकति रहेको छ है। अनि अहिले फेरि यो गोर्खु चोक आइसक्यो। अनि माथि पुलबाट आएको हो। अनि पुलबाट आएर तल चाहिँ नै उताबाट आयो भने दुईवटा मोडलाई क्रस गर्नुपर्छ होइन। र यताबाट चाहिँ नै एकपटक मात्रै क्रस गर्नुपर्ने हुन्छ, त्यही भएर है। हेर्नुहोस्, अब क्रस गर्नै गाह्रो यहाँ पनि। हेर्नुहोस्, अब बिस्तारै पर्खेर सुनसान भएर जानुपर्ने हुन्छ। यहाँ चाहिँ बत्ती राखेको छैन, कहिले बत्ती राख्ने हो। यो गोर्खु हो, गोर्खु चोक हेर्नुहोस्, पुलमाथि छ हेर्नुहोस्। पर्खिराख्नु पर्ने हुन्छ। अब यहाँ कतिखेर खुला हुन्छ त्यतिखेर जानुपर्ने हुन्छ। बिजी छ, बिजी, धेरै बिजी छ रोड बिजी। अब म पनि जान्छु होला, जानु पर्ला। कहिले पनि टुट्दैन, जानुपर्छ होला। ल ओ डरै लाग्यो, डर लाग्यो। ल बल्ल काट्यो। यतातिरको पसल हेर्नुहोस् न, पसलै पसल, पसलै पसल छ है। ल यहाँ पनि एउटा सानो पुल छ है, सुन पसल हो है। ल अब झिलिमिली यतातिर पनि धेरै झिलिमिली छ, सुनको झिलिमिली, चाँदीको झिलिमिली। ल हेर्नुहोस्, अब गोर्खुतिर पनि धेरै रमाइलो छ। अब के गर्नु, ल पसल पसल झिलिमिली। यहाँ एउटा ठुलो रेस्टुरेन्ट छ है, यहाँ पार्टी प्यालेस छ यहाँ। अब आयो पुलतिर हेर्नुहोस् है, यहाँ पानी पनि एकदम धमिलो छ, तर एक दिन दुई दिन पानी पऱ्यो भने त हेर्नुहोस् यो अहिले यस्तो भइरहेछ पानी, गोर्खु खोला। ल पुल पनि नाघियो। ल हेर्नुहोस् है, यहाँ मकै पोलेर चौपट छ, खानु मन लाग्छ तर के गर्ने। ल अब यस झरीमा कसरी बसेर खाने। ल हेर्नुहोस्, अब यहाँ पसलै पसल छ।
पसल है, यहाँ त म धेरैचोटि किनेर लगेको छु यहाँबाट, अलिअलि मिलाएर दिन्छ। यहाँ एउटा अब यहाँ पसलै पसल छ है। यहाँ हाम्रो भाइ बहिनीको पसल छ, सुन पसल। अहिले त कता पाउनुहुन्छ ए। यहाँ एकजना हाम्रो चिनेको भाइ बहिनीको पसल छ, सुन पसल छ। अनि धराने यहाँ दुईवटा पसल छ होइन। मैले चिनेको चाहिँ यो हो, धराने ज्वेलर्स इमाडोल पसल छ हाम्रो भाइको। यदि तपाईँहरूले कमाउन चाहनुहुन्छ, सुन लिन चाहनुहुन्छ भने यहाँ लिन सक्नुहुन्छ। हाम्रो भाइ ए सन्चै हुनुहुन्छ?
एकदम।
ए।
कता पुगेर आउनुभएको कि?
म उता के अरे ताचेखेल।
ए।
ल, यहाँ चाहिँ सुन छ है। अब हजुर, यहाँ यदि मिलाएर बनाउनुहुन्छ, चाँदी पनि बनाइदिनुहुन्छ।
यो गरिदिनु तपाईँहरूको।
हाम्रो धरानको भाइ हो है। प्रायः म यो चिनाजाना भइसकेपछि यहाँ मात्रै लिन्छु। त्यही भएर हजुरहरू जो कोही चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। यो चाहिँ गोर्खुको नजिकै हो, यो पुलदेखि यतापट्टि हो यो। यहाँ हेर्नुहोस् है, हाम्रो भाइले चाहिँ आफैले सुन बनाउनुहुन्छ, सुन चाँदी यहीँ नै बनाउनुहुन्छ। त्यही भएर जो कोही चाहनुहुन्छ भने यहाँ सम्पर्क गर्नुहोला। यदि सम्पर्क गर्नुहुन्छ भने हामीले ठेगाना दिनेछौँ र फोन नम्बर पनि दिनेछौँ। यता पनि तरकारी पसल छ, इमाडोल तरकारी तथा फलफुल बजार। यो चाहिँ नयाँ हो है। अनि अहिले त म त त्यति गएको छुइनँ, कस्तो छ होइन। ल, उताको पसलहरू फेरि हेर्नुहोस्। अब चाहिँ ल, यहाँ पनि भालेहरू लोकल जस्तो देख्छ होइन, हेर लोकल हो कि होइन, तर लोकल भन्छन्, तर प्रायः हुँदैन। यहाँ माछा पसल छ। र यहाँ एउटा मन्दिर छ यहाँ। ल हेर्नुहोस् है, यो मन्दिरको नाम त मलाई थाहा भएन है। यहाँ चाहिँ एउटा गुम्बा छ, गुम्बा छेउको मन्दिर भनिन्छ। त्यही भएर यो मन्दिरको नाम चाहिँ मलाई थाहा भएन। पानी चाहिँ अब चाहिँ रह्यो, तर फिसफिस चाहिँ परिरहेछ है। तरकारी यो चाहिँ बाहुनधारा भन्छ है। बाहुनधाराको उकालो लाग्दैछ अब। गाडी पनि बिजी बिजी नै बिजी गाडी हेर्नु ल। धेरै पसलहरू छ यहाँ। अब चाहिँ कोही कोही मान्छेले त पसल पनि बन्द गर्दैछन् होइन। अब तर अझै टाइम त छ। यहाँ चाहिँ एउटा राम्रो पसल छ, फलफुल पसल, हेर्नुहोस् है। यहाँ अब म चाहिँ यहाँबाट ओह्रालो अर्कै बाटो जानेछु म। यो चाहिँ सास washing centre and driving centre हो है। पहिला म पनि यसै ठाउँमा सिकेको थियो पहिला चाहिँ गाडी। यो पानी परेको बेलामा के के लोड गर्दैछन् है यहाँ भैयाहरूले।
यहाँ चाहिँ यो चोक चाहिँ यासी टोल ब्लक बी भन्छ है। यहाँ चाहिँ नि यासी टोल ब्लक बी अरे। ल है, अब साँझ पनि पर्यो। अब माथिबाट गाडी आउँदैछ। म चाहिँ करिब करिब 15-20 मिनट, 15 मिनटपछि घर चाहिँ पुगिन्छ होला है। फेरि पानी सुरु भयो। यहाँ पनि उत्सवी चिया कुञ्ज अरे है। तर म यहाँ हामी पसेको छैनौँ, कस्तो छ है। यो नयाँ हो यो कटेज। ल घर आइपुग्यो है। घर आइपुग्यो। मेरो सामान चाहिँ म माथि गएर चाहिँ म देखाउने छु है। एकछिनमा म मेरो सामान देखाउने छु। भाइ र बहिनी कता जानुभएको हो कोनि है। म चाहिँ बाहिरबाट आएँ, उनी चाहिँ भित्रबाट बाहिर गयो। ल लु साथीहरू, घर आइपुग्यो है। अब यो अहिले अघि किन्दाखेरि चाहिँ नि मैले धेरै पानी परेर म देखाउन भ्याइनँ है पसलमा। अब यहाँ चाहिँ यो हेर्नुहोस्, याङबेन सात पोका ल्याएको छु है। 500 रुपियाँ प्याकेट अरे है। हेर्नुहोस्, एक, दुई, तिन, चार, पाँच, छ, सात। ल, सात प्याकेट है। यो चाहिँ मेरो आफ्ना बहिनीले चाहिँ पठाइदिनु भनेर उता युके पठाउनु पर्ने हो है। त्यही भएर हेर्नुहोस्। अनि आज यो लिम्बूहरूले त याङबेनलाई, यो हामी त झ्याउ भन्छौँ है, लिम्बूहरूले चाहिँ नि याङबेन भन्छ है। अनि खै लिम्बूहरूले याङबेन भनेको हो कि वा इङ्ग्लिसबाट याङबेन हो है, मलाई त थाहा भएन है। हामी चाहिँ नेपालीमा चाहिँ झ्याउ भन्छौँ है। यो चाहिँ बङ्गुरको मासुसँग मिठो हुन्छ के, बनाएर अनि बङ्गुरको मासुसँग मजाले भुटेर एकदम मिठो हुन्छ है। त्यही भएर अब यो मिठो चिज चाहिँ सबैले मन पराउँछौँ र मन पराइन्छ। र आज यो किन्न जाँदाखेरि अनि जाँदाको चाहिँ यो भ्लग बनाएको छैन है। अनि आउँदाखेरि चाहिँ मैले भ्लग बनाएको हो है। अनि तालचखेलबाट मेरो घर आउनका लागि ठ्याक्कै 1 घन्टा लाग्छ। अनि मैले चाहिँ हिँडेर गएको हो। त्यही भएर अब तालचखेलबाट मेरो घरसम्म हिँडेर आउँदाखेरिको भ्लग भिडियो चाहिँ यदि तपाईँहरूले मन पराउनुहुन्छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है। अनि त्यो 1 घन्टाको बादमा के अरे बाटोको वातावरण अनि मानिसको वातावरण अनि गाडीहरूको वातावरण अनि घरहरू कति चाहिँ नि पास गरिँदो रहेछ होइन, 1 घन्टामा चाहिँ नि भनेर चाहिँ नि अब त्यो सोचौँ र देखौँ, हेरौँ अनि त्यही हो है। अनि आजको यो 1 घन्टाको मेरो भिडियो भ्लगलाई तपाईँले चाहिँ मन पराउनुहुन्छ भने अथवा तपाईँ इच्छा लाग्यो भने चाहिँ अनि कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। हुन्छ, बाई बाई।